हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म मेरो पुरानो लास्टै पुरानो जक्सनतिर आएको छु साथीहरू। एकचोटि चट्टापारामा म मेरो पुरानो जक्सन देखाउँछु तपाईहरुलाई हैन। मेरो पुरानो जक्सनको अवस्था चाहिँ यस्तो भइरहेछ यार बिचरा है। यो रुखको पातहरू पनि पलाएको छैन साथीहरू, एकदम उजाड लाग्दो मौसम भइरहेछ। आज चाहिँ मौसम मैले हिजोको भिडियोमै भनेको थिएँ नि साथीहरू, यहाँको मौसम चाहिँ अलिकति सैको सैको पाराको मौसम हुन्छ क्या। आज फेरि हिजो भन्दा पनि लास्ट जाडो छ। हिजो होइन अस्तिको दिनमा फेरि 19 डिग्री 20 डिग्रीसम्म पुगिरहेको थियो होइन, गर्मी थियो। अस्ति चाहिँ 19 डिग्री थियो भने हिजो 9 डिग्री थियो, आज फेरि 6 डिग्री मात्रै छ साथीहरू। त्यही भएर लास्टै चिसो चिसो छ, जाडो छ है। मौसम हेर्दा पनि कस्तो मौसम खराब खराब छ है। पानी पर्ला जस्तो पनि भइरहेछ, जाडो पनि छ, चिसो पनि छ। मेरो चाहिँ आज छुट्टी हो साथीहरू, त्यही भएर म मेरो पुरानो जक्सनतिर यसो के हुँदै रहेछ कस्तो हुँदै रहेछ भनेर म यसो हेर्न आएको छु साथीहरू। समुद्रको अवस्था पनि यस्तो रहेछ है, देख्न सक्नुहुन्छ समुद्र। यो सबै होटेलहरू हो, यो होटेलहरू चाहिँ सब बन्द छ साथीहरू आजभोलि। अब एक महिना पछि त सबै होटेल खुल्छ। यहाँ मान्छेहरू फेरि किरासरी कमिलासरी हुन्छ साथीहरू, त्यही हो। आजभोलि चाहिँ विन्टर नै भनौँ न, सिजन सुरु भएको छैन, त्यही भएर सबै होटेलहरू बन्द छ साथीहरू। चट्टापारामा भोलि पर्सि यतातिर मान्छेहरू हेरिन सक्नुहुन्छ। त्यही हो साथीहरू, आज चाहिँ मेरो छुट्टी हो है। छुट्टी भएको भएर म यता बाहिर आइसकेको छु। आज कुन खालको भिडियो बनाऊँ, कस्तो खालको भिडियो बनाऊँ जस्तो पनि लागिरहेछ मन मनाइ है। दामी फुलहरू पनि रहेछ साथीहरू। कस्तो खालको भिडियो बनाऊँ जस्तो पनि लागिरहेछ है। क्युएनए भिडियो पनि बनाउनै पर्ने हो पर्न त, किनकि अब क्युएनए भिडियो अब कतिजनाले हेर्नुहुन्छ होला, कतिजनालाई मन पराउनुहुन्छ होला, कतिजनाले मन पराउनु भएन होला होइन। त्यो बारेमा चाहिँ तपाईँहरूले भन्नु होला भनेको खै कसैले कमेन्ट पनि गर्दैन होइन। त्यही हो, आज पनि कस्तो खालको चाहिँ भिडियो बनाऊँ जस्तो पनि लागिरहेछ है। अर्कै इन्फर्मेसन भिडियो बनाऊँ कि क्युएनए भिडियो बनाऊँ जस्तो लागिरहेछ। तर फेरि हिजोको भिडियोमा 18-19 जनाले कमेन्ट पनि गर्नुभएछ है। अब त्यत्रोजनाले कमेन्ट गरिसकेपछि त अब तपाईँहरूको कमेन्टको रिप्लाई त मैले दिनै पर्यो। कमेन्टको रिप्लाई दिएन भने फेरि तपाईँहरूले मलाई मार्नुहुन्छ, रिसाउनुहुन्छ। फेरि तपाईँहरू रिसाइसकेपछि त मेरो भिडियो पनि हेर्दैन होला। तपाईँको कमेन्टको रिप्लाई दिएन भने तपाईँहरूले कमेन्ट पनि गर्नुहुन्न होला होइन। त्यही भएर होइन, आफूले कमेन्ट गरिसकेपछि जुन मान्छेलाई आफूले कमेन्ट गरेको त्यो मान्छेले रिप्लाई नगरिसकेपछि त झ्याउ हुन्छ नि होइन। हेर्न पनि झ्याउ हुन्छ, कमेन्ट गर्नु पनि झ्याउ हुन्छ। यदि आफूले सोधेको कुराहरू रिप्लाई दिए पो आफूलाई पनि यसो होइन कमेन्ट गर्न पनि मन लाग्नु, हेर्न पनि मन लाग्नु त आफूले गरेको आफूले सोधेको कुराहरू रिप्लाई नै नदिएपछि त के हेर्न मन लाग्नु त होइन। अब त्यही भएर आज तपाईँहरूको कमेन्टको जवाब फेरि दिन्छु है त। हेर्नु न, दामी घर छ यार साथीहरू, दामी घर होइन, यो होटेल हो होइन, घर पनि हो होटेल पनि हो क्या, यो सबै हो उनीहरू। यो विन्टरमा पनि यिनीहरू आफ्नै घरमा आफै आएर यतातिर एक हप्ता 3-4 दिन यसो आनन्द लिएर यतातिर समुद्रको फ्रेस भ्यू हेरेर जानुहुन्छ होइन। त्यही छ। ए यतातिर पुरै गार्डनहरू सजाएको हुन्छ क्या यतातिर। भोलि पर्सि अब यतातिर फुलहरू रोपिसकेपछि त्यो पनि देखाउन तपाईँहरूलाई होइन, केही छैन। यहाँको मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ भने साथीहरू होइन, यसो जति दुःख गरे पनि जति काम गरे पनि होइन, यिनीहरूले चाहिँ आफ्नो शरीरलाई चाहिँ आफ्नो माइन्डलाई चाहिँ फ्रेस नै राख्दो रहेछ क्या। कस्तो गर्दो रहेछ भने अब जस्तै 2-3 महिना काम गरिसकेपछि एक हप्ता 15 दिन त्यस्तो छुट्टी लिएर चाहिँ आफ्नो परिवारसँग आफ्नो फ्यामिलीसँग चट्टा लाएर घरमै बसेर हुन्छ कि या घरबाट अर्को ठाउँमा छुट्टी लिएर गएर अर्को ठाउँ गएर हुन्छ कि मजाले आनन्द लिने होइन, फ्रेस हावा खाने, फ्रेस माइन्ड गर्ने होइन। अब त्यस्तो त्यस्तो गर्दो रहेछ कि यहाँको मान्छेले चाहिँ। हुन त हामीले पनि त्यस्तै गर्नुपर्ने हो होइन। हामी चाहिँ अब हाम्रो त त्यस्तो चलन पनि छैन, अब त्यस्तो अब गर्ने बानी पनि छैन नि त, किनकि हामी भनेको काम भनेपछि कामको काम, पेलेको पेले। हामी फेरि पैसा भनेपछि पैसाको पैसा, पैसा कमाएको कमाइ, त्यस्तो हुन्छ क्या। यहाँको मान्छेहरू चाहिँ फेरि पैसा पनि कमाउने, खर्च पनि गर्ने, रमाउन पनि रमाउने हो, त्यस्तो छ यहाँको मान्छे। यिनीहरूसँग जस्तै एक महिना कमाएर एक महिनाको स्यालेरी आयो भने उनीहरू मजाले खाएर रमाएर इन्जोय गरेर बस्छ, माइन्ड पनि फ्रेस भयो होइन। अब त्यस्तो गर्छ यहाँको मान्छे चाहिँ। त्यही छ साथीहरू, धेरै पत्तर पत्तर बोल्यो भने फेरि भिडियो लामो हुन्छ है। कमेन्ट पनि अब 18-19 वटा जति कमेन्टहरू लेख्नु भएको छ तपाईँहरूले। आज पनि तपाईँहरूको कमेन्टको रिप्लाई नै दिन्छु, किनकि तपाईँहरूको कमेन्टको रिप्लाई दिएन भने तपाईँहरू रिसाउनुहुन्छ भन्ने कुरो मलाई स्योर 100% नै थाहा छ होइन। त्यही भएर आज तपाईँहरूको कमेन्टको रिप्लाई दिन्छु है त। सो गाइज फाइनली म यतातिर आइसकेको छु है, यता डाँडातिर आइपुग्यो साथीहरू। यहाँबाट चाहिँ यस्तो भ्यू देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ यस्तो कन्स्ट्रक्सन कम्पनीहरू पनि छ। जेसिबी अपरेटरको बारेमा पनि सोधिराख्नु भएको छ साथीहरूले होइन। कोस्तान्तामा जेसिबी अपरेटरको काम कस्तो हुन्छ भनेर पनि सोधिराख्नु भएको थियो। यो पनि एउटा कन्स्ट्रक्सन कम्पनी नै होला साथीहरू। यहाँ चाहिँ जेसिबीहरू टन्नै थुप्रिरहेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर जेसिबीहरू टन्नै थुप्रिरहेको छ है। यो पनि एउटा कम्पनी नै होला, तर यो कम्पनीमा के काम हुन्छ, कस्तो काम हुन्छ, कस्तो खालको कम्पनी हो भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन साथीहरू। यो पनि एउटा रेस्टुरेन्ट हो है, देख्न सक्नुहुन्छ। यो रेस्टुरेन्टमा चाहिँ पुरै बङ्गाली साथीहरू काम गर्नुहुन्छ क्या, बङ्गालीहरू टन्नै छ यो ठाउँमा पनि। अनि उता पारी चाहिँ ट्रेन स्टेसन हो साथीहरू, यतातिर चाहिँ ट्रेन स्टेसन हो है। यहाँ ट्रेनमा चाहिँ अब टाढा टाढा त्यो डाँडामा बसेर क्युएनए भिडियो बनाउँला, तपाईँहरूको कमेन्टको रिप्लाई दिउँला भनेको त त्यो डाँडामा त सिरिरी चिसो हावा आएर त्यहाँ मलाई बस्न सक्ने अवस्था भएन साथीहरू हो। त्यही भएर म यतातिर फर्किसकेको छु। तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ मैले यो भिडियोमा दिन सकेन, त्यसको लागि सरी भन्न चाहन्छु। म चाहिँ आज छुट्टी हो, आज रुममै बसेर तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु, क्युएनए भिडियो बनाउनेछु, अर्को भिडियो बनाउँला होइन। म चाहिँ आज यसो मेरो पुरानो जक्सनहरू मात्रै देखाउँछु, कम्तीमा पनि 9-10 मिनटको भिडियो हुन्छ होला साथीहरू। भिडियोलाई हेर्नु होला होइन। तपाईँहरूलाई रोमानियाको यसो घरहरू, होटेलहरू होइन, यिनीहरू चाहिँ त्यही हो कि उनीहरूको घर भने पनि यही हो होइन, होटेल भने पनि यही हो कि। फेरि जस्तै यो होटेलको मान्छे, यो होटेलको साहुको चाहिँ यहाँ पनि घर हुन्छ, उता अर्कै सिटीमा पनि घर हुन्छ क्या, किनकि समरमा मात्रै यता बस्ने हो होइन, विन्टरमा त उतातिर बस्छ नि त। देख्न सक्नुहुन्छ दामी दामी घर छ क्या होटेलहरू, दामी दामी होटेल, दामी दामी घरहरू छ। यिनीहरूलाई हुने खानेलाई त यहाँ मोज छ नि यो ठाउँमा पनि होइन। समरमा यो होटेलहरूबाट नि यिनीहरूले करोड कमाउँछ। अनि कुनै होटेल कुनै साहुको त अब विन्टरमा फेरि उता ब्रासोभतिर हुन्छ होइन, उता हिउँ पर्ने ठाउँतिर हुन्छ होइन। फेरि यहाँको मान्छे हिउँ भनेपछि यस्तो खेल्न जान्छ कि हिउँ कुरै नगरौँ। रमाइलो चाहिँ रमाइलो, अति रमाइलो गऱ्यो कि मोज चाहिँ अति मोज गर्ने हो कि यो ठाउँको मान्छेले होइन। त्यही छ साथीहरू, मेरो समुद्र साइडको जक्सनमा पनि आज यसो घुमघाम गर्न होइन, मेरो जक्सन अवलोकन गर्न आएको। यस्तो अवस्था रहेछ, चिसो रहेछ। आज म बसेर तपाईँहरूलाई यतातिर बसेर तपाईँहरूको कमेन्टको रिप्लाई दिन सकेको छैन साथीहरू। अर्को भिडियो बनाउँला। उतातिर अब समरको लागि रेडी गर्दैछ साथीहरू, जेसिबीले सम्याउँदै रहेछ होइन, किनकि मजाले सम्याएर मात्रै त्यो छाता साता राख्छ नि त, जुम त कडाइ आउँदो रहेछ होइन। यस्तो छ, चहल पहल सुरु भइसक्यो साथीहरू समुद्रको लागि, समरको लागि। हाम्रो चाहिँ होटल उयो ठुलो बिल्डिङ हो होइन, 3वटा ठुलो बिल्डिङ हो हाम्रो चाहिँ। आमा जुम त कडाइ आउँदो रहेछ। त्यही छ साथीहरू, आजको जाडो चिसो मौसम यस्तै भयो होइन। म धेरै लामो भिडियो त के बनाऊँ होला तपाईँहरूलाई, यसो आज दिउँसो रुममै चट्ट बसेर अर्को क्युएनए भिडियो बनाउँछु साथीहरू। आजको लागि यस्तै भयो होइन। तपाईँहरूलाई सुरुमा भन्न चाहिँ मैले भनेको थियो, Q&A video बनाउँछु भनेर होइन, तर Q&A video भएन साथीहरू। चट्ट अर्को भिडियो आउनेछ है साथीहरू, टेन्सन नगर्नु होला। यो फुलहरू यस्तो दामी फुल्छ कि भोलि पर्सितिर हेर्न सक्नुहुन्छ। काग यस्तो छ है। यो रुखहरूलाई यस्तो कटिङ गरेर दामी बनाएको हुन्छ। ठाउँ दामी छ नि, एकदम रमाइलो छ है। यो रुखहरू एकदम कटिङ गरेर चिटिक्क पारेको हुन्छ। भोलि पर्सि यतातिर सबै फुलसुल फुलेपछि म त्यो पनि देखाउन तपाईँहरूलाई होइन। देख्न सक्नुहुन्छ मैले अस्ति नै मेरो भिडियोहरूमा यो ब्याकग्राउन्डमा यो होटेलहरू देखाएको थिएँ तपाईँहरूलाई होइन। तपाईँहरूले सोधिराख्नु भएको थियो यो पछाडिको घर चाहिँ कसको हो भनेर। यो अब जसको भए पनि घर पनि उनीहरूकै हो, होटेल पनि उनीहरूकै हो होइन। त्यस्तो छ साथीहरू। समुद्र यस्तो ऊ तल समुद्रमा एउटा चरा रहेछ होइन, त्यसलाई चाहिँ जुम गरेर देखाउँ है त। आइफोनको जुम कति हो कडा आउँदो रहेछ। त्यसले माछा खोजिरह होला। उयो बच्चा रहेछ, जुम त कडाइ आउँदो रहेछ। आँखाले पो बरु राम्रोसँग देखिरहेको छैन। यो अलिक जुम गरिसकेपछि चाहिँ क्लियरै देख्दो रहेछ। देख्न सक्नुहुन्छ। जुम नगर्दाखेरि केही देखाएको छैन, सानो देखिरहेछ है। जुम गरिसकेपछि चाहिँ तपाईँको कडाइ आउँदो रहेछ कि। आइफोनको कमाल यस्तो रहेछ साथीहरू। त्यही छ, म चाहिँ अब लाग्छु रुमतिर, चिसो छ, जाडो छ साथीहरू। यहाँ बुढी माउ बसिरहेको रहेछ होटेलमा होइन। म त बोल्दै आएको त हेर्दो रहेछ पिलिक्क, यो के बौलाएर हिँडिरह हो भन्ने पनि होला नि कुनैले त होइन। मान्छे भ्लग बनाएर भन्ने कुरो कसैले थाहा हुँदैन होइन, कुनैले चाहिँ थाहा हुन्छ होला यो चाहिँ भ्लग बनाउँदै हिँड्दो रहेछ भन्ने पनि हुन्छ होला कुनैलाई, कुनैलाई चाहिँ यो चाहिँ के बौलाएर होला भन्ने पनि हुन्छ होला नि त होइन। त्यही छ साथीहरू, यो युट्युबले गर्दाखेरि म चाहिँ अब कुदिए कुदिए गर्छु, हिँडेको हिँडे गर्छु होइन। रुममा पनि त्यति बस्दैन, हिँडे हिँडे गर्छु। यो युट्युबले गर्दाखेरि पनि म 6-7 केजी त दुब्लाइसकेँ साथीहरू। किनकि दुब्लाउनुको पनि फाइदा त फाइदै छ नि मलाई होइन। किनकि अलि मोटायो भने काम गर्न अलिकति अप्ठ्यारो हुन्छ होइन, अलि दुब्लायो भने काम गर्न पनि अलिक सहज हुँदो रहेछ क्या, त्यस्तो हुन्छ होइन। किनकि म यो युट्युबले गर्दा किन दुब्लायो भन्दाखेरि चाहिँ अब अनेक थरीको टेन्सन हुँदो रहेछ क्या, अनेक थरी धेरै सोच्नुपर्ने होइन। आज कस्तो खालको कन्टेन्ट बनाउने भन्ने पनि हुँदो रहेछ होइन। आज कस्तो खालको भिडियो बनाउने, अब मेरो भ्युवर्सहरूलाई कस्तो खालको भिडियोहरू मनपर्छ होला त्यस्तो सोच्नुपर्ने होइन। अनि त्यस्तो सोच्दा सोच्दा भिडियो त जसो तसो बनाउला, तर फेरि एडिट गर्न एकदम झ्याउ साथीहरू है। एडिट गर्न त तपाईँको लामो भिडियो बनायो भने, जस्तै Q&A video बनायो भने 20-25 मिनट 30 मिनटको भिडियो हुन्छ। त्यति भिडियो एडिट गर्नको लागि चाहिँ तपाईँको कम्तीमा पनि 2 घन्टा, 2.5 घन्टा, 2 घन्टा 3 घन्टा त तपाईँको भिडियो एडिट गर्नलाई मात्रै लाग्ने है। त्यसपछि भिडियो एडिट गरिसकेपछि फेरि तपाईँको थम्बनेल बनाउनु पर्छ होइन। थम्बनेल बनाउनलाई कम्तीमा पनि 1 देखि 1.5 घन्टा लाग्छ। त्यो पनि अब थम्बनेललाई पनि कस्तो डिजाइनको थम्बनेल बनाउने भन्ने त्यस्तो पनि सोच्नुपर्ने हुन्छ होइन। अनि कुनै बेला त तपाईँको दिनभरि काम गरेर थाकेको हुन्छ है, थाकेर पनि यसो अब बसेर त भिडियो त अब एडिट त गर्दैन, यसो बेडमा ढलेर भिडियो एडिट गर्दा त त्यहीँ झुप झुप निदाइरहेको हुन्छ होइन। अनि जब हातबाट मोबाइल फत्र्याक्क खस्छ होइन, जब फेरि झसङ्ग हुन्छ, फेरि मोबाइल टिप्यो, फेरि एडिट गर्न थाल्यो, फेरि निदाउँछ, फेरि मोबाइल खस्छ, फेरि मोबाइल टिप्यो, फेरि एडिट गर्यो। हो त्यस्तो त्यस्तो तरिकाले पनि म अहिले काम गरिरहेको छु होइन। एकदम दुःख गरिरहेको छु। सुत्न मन लागे पनि नसुतेर होइन, नसुती नसुती होइन, यस्तो जाडोमा चिसोमा, जाडो चिसो केही नभनिकन तपाईँहरूको लागि एकदम दुःख पनि गरिरहेको छु होइन। अब तपाईँहरूले मनपर्नेलाई चाहिँ मनपर्छ होला यो भिडियोहरू होइन, यस्तो खालको भिडियोहरू। मन नपर्नेहरूलाई त मन पर्दैन होला नि त होइन।
त्यही हो साथीहरू, मन पर्ने जतिले हेर्नु होला, मन नपर्ने जतिले अब इग्नोर गरिदिनु होला, केही भन्न सक्दिनँ म होइन। मैले चाहिँ किनकि तपाईँहरूले मैले यस्ता यस्ता भिडियोहरू बनाएँ भने तपाईँहरूले केही न केही कुराहरू थाहा हुन्छ कि भनेर मैले पनि अब दुःख गरिरहेको छु। अब मैले दुःख गरेको अनुसारमा मेरो दुःख बुझ्ने साथीहरूले त सपोर्ट गर्नुहुन्छ, त्यो थाहा छँदैछ होइन। हो त्यही भएर पनि त्यही हो साथीहरू, म 6-7 केजी घट्नुको कारण त्यही छ, मेरो युट्युबको कारण होइन। म अब दिनभरि थाकेको हुन्छु, सुत्न मन लागेको बेलामा सुत्न पाइँदैन, टाइममा सुत्न पाइँदैन। त्यही हो, भिडियोहरू एडिट गर्दा, थम्बनेल बनाउँदा रातको 1, 1:30, 2 बज्छ कुनै बेला त। हो त्यही भएर पनि एकतिर टाइममा नसुतेको कारणले पनि हो, एकतिर अब कुन खालको कन्टेन्ट बनाउने, कस्तो खालको कन्टेन्ट बनाउने भन्ने धेरै सोचेर पनि हो होइन। तैपनि जे जस्तो भए पनि जसो तसो गरेर पनि तपाईँहरूलाई भिडियो बनाएकै छु होइन। मैले थाहा भएको कुरा, मैले जानेको कुरा जति त तपाईँहरूलाई मैले यहाँको बारेमा इन्फर्मेसन दिइरहेकै हुन्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गर्नु होला होइन। राम्रो लाग्छ भने राम्रो भनिदिनु होला, नराम्रो लाग्छ भने नराम्रो भनिदिनु होला होइन। मैले अब तपाईँहरूकै लागि केही न केही कुरा थाहा होस् भनेर यस्तो दुःख मेहनत सङ्घर्ष गरिरहेको हो। बुझ्नेले बुझ्नुहुन्छ होला, नबुझ्नेले कुनैले त अब के भिडियो बनाइरहेको हो, कस्तो भिडियो बनाइरहेको हो, किन यस्तो गरिरहेको हो भन्ने पनि हुन्छ होला। त्यही छ साथीहरू, जसले जे सोध्छ त्यही हो साथीहरू, त्यही छ। आजको भिडियो यति नै गरौँ होला। क्युएनए भिडियो चाहिँ म रुममै बसेर बनाउँछु होला साथीहरू। त्यही हो, आजको लागि यति नै भन्दै छुट्टिन चाहन्छु। आजको भिडियो पनि के कस्तो लाग्यो मेरो जक्सनहरू, तपाईँहरूले पक्कै पनि पुरा भिडियो हेर्नुभयो भने मेरो पुरानो जक्सनहरू पनि देख्नुभयो होला होइन। मेरो जक्सनहरू के कस्तो लाग्यो, भिडियोहरू के कस्तो लाग्छ भनिदिनु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यति भन्दै छुट्टिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.